अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पादको 34 नम्बरको सूत्रमा अहिले यात्रा गरिरहेको छ। यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, यो पनि एक प्रकारको प्रक्षेपण चाहिँ जुन वृत्तिको प्रक्षेपण पनि भन्न मिल्छ। यसलाई चाहिँ एउटा चाहिँ आफ्नो कारणले आफूले नै चाहिँ त्यो जुन यम नियम आसनहरूको ठिक विपरीत हामी कर्म गर्न पुगिरहेको हुन्छौँ। त्यो कर्म भनेको नै जुन ब्रह्म सत्य जगत मिथ्या भन्ने चाहिँ जो सूत्रलाई चाहिँ नबुझेर यसको विपरीत चाहिँ आफूले कर्म गर्नु। अनि अर्को चाहिँ यो युगले, समयले, परिस्थितिले, देशले, समाजले, परिवारले, मित्रहरूले यस्तो प्रेरणा दिन्छ, यस्तो प्रेरणा दिन्छ कि मलाई चाहिँ नि त्यो ब्रह्म सत्य जगत मिथ्या अर्थात् चाहिँ त्यो अष्टाङ्ग योगको चाहिँ यम र नियमको 10वटा नियम पालना गर्नु मरिगए दिँदैन, पटक्कै दिँदैन, पटक्कै दिँदैन। एउटा घटना अहिले पनि मलाई याद आउँछ। गाउँमा थियौँ हामीहरू चाहिँ नि। गाउँमा मैले राम्रो चाहिँ नि त्यहाँ चाहिँ नि आफ्नो सन्तुलन बनाएर राखेको थिएँ। मैले चाहिँ एउटा पैसा कमाउनेदेखि लिएर चाहिँ नि गुरु स्वयं हुनुहुन्थ्यो, त्यतिखेर गुरु चाहिँ नि साथमै हुनुहुन्थ्यो। गुरुबाट निकै राम्रो राम्रो उच्च कोटिको शिक्षाहरू, ज्ञानहरू प्रशस्त मात्रामा पाइन्थ्यो। तर यस्तो भयो कि त्यो जुन हामीहरू सानोदेखिबाट सँगै खेलेर हुर्केको चाहिँ जुन हाम्रा मित्रहरू हुन्, साथीहरू हुन्, त्यो रक्सी खानलाई बाध्य गराउने, तास खेल्न बाध्य गराउने, मासु खानलाई बाध्य गराउने, यस्तै यस्तै किसिमको चाहिँ सङ्गतहरू चाहिँ नि। अनि म चाहिँ अब गुरुको ज्ञान, गुरुको शिक्षा, त्यसबाहेक आफूले पनि धेरै धेरै अध्ययनहरू गर्नु थालियो। यी कुराहरू चाहिँ नि हट्नै पर्छ, हटाउनै पर्छ, त्यो नहटाइकन चाहिँ नि हामीले गुरुको शिक्षालाई सही सदुपयोग गर्न सक्दैनौँ भन्ने चाहिँ नि बुझिसकेको छ आफूले। तर चाहिँ नि यस्तो चाहिँ नि यस्तो यस्तो जबरजस्ती जबरजस्ती गर्ने। एकपटकको घटना हो, त्यो मेरो मित्र चाहिँ नि हामी गुरु सँगसँगै जान्थ्यौँ हामी चाहिँ नि। त्यो उसले विवाह पनि गरिसकेको थियो, ऊ ब्राह्मण मान्छे हो, ऊ चाहिँ नि ब्राह्मण कुलमा जन्मिएको मान्छे हो, ऊ चाहिँ बडा चतुर र चलाक, एकदम चतुर र चलाक ऊ चाहिँ। अनि उसको विवाह भइसकेको थियो, श्रीमती छ उसको घरमा चाहिँ। अनि एक दिन चाहिँ नि मलाई खाना खाम भनेर बोलायो उसको घरमा चाहिँ नि। अनि अब साथीले बोलाएपछि त जानै पर्यो र गइयो। अनि उनको श्रीमतीले चाहिँ नि खाना दुई थाल चाहिँ नि, एउटा मेरो लागि, एउटा चाहिँ मेरो त्यो मित्रको लागि चाहिँ ल्याएर अगाडि राख्यो। त्यहाँबाट चाहिँ नि त्यो थाल यसो चाहिँ नि आफूतिर ताने मैले, ठ्याक्कै एकैछिनमा चाहिँ उनको श्रीमतीले चाहिँ दुई कचौरा मासु चाहिँ लिएर आएर मेरो थाल अगाडि र मेरो साथीको अगाडि ल्याएर राखिदियो। अनि म छक्कै परेँ, त्यो साथीलाई थाहा छ मैले मासु छोडिसकेको छु। मैले भने मैले त मासु छोडिसकेको छु, तिमीलाई थाहा छ त, अनि यो मासु किन चाहिँ नि भनेर मैले प्रश्न गरेँ। मैले खानुपर्छ भनेर भन्यो भने मैले भने म खान्न भनेर भने, खानै पर्छ भन्छ ऊ चाहिँ है, किनकि उसले मासु छोडेको थिएन, मेरो त्यो मित्रले मासु छोडेको थिएन। उसले चाहिँ, मैले चाहिँ मासु छोडेको धेरै भइसकेको थिएँ, मैले चाहिँ खाँदै खान्न थिएँ, मैले खाना टक्कै बन्द गरिसकेको थिएँ मैले चाहिँ। अनि त्यो साथीले भन्छ, मेरो मित्रले भन्छ, तिमीले मासु खाएन भने म भात खान्न भनेर भन्छ ऊ चाहिँ। अनि मैले भने मैले चाहिँ नि मासु खानुपर्छ भने म भात खान्न म चाहिँ भनेर म आफ्नो चाहिँ उसमा सङ्कल्पमा अडिग रहेँ। त्यो साथी भन्छ तिमीले मासु खाएन भने म भातै खान्न भन्छौ। मैले भन्छु म मासु खानुपर्छ म भात खान्न भन्छु म चाहिँ। लामो समय भइसक्यो चाहिँ नि, अब त्यो भात चाहिँ नि त्यो चिसो भएर कठ्याङ्ग्रे जाडो महिनाको समय थियो, अनि माखा पनि भन्किनु लागिसक्यो। अब मैले पनि त्यो थाल छोएन, मेरो साथीले पनि त्यो मित्रले पनि त्यो थाल छोएन। उसले चाहिँ म मासु खानुपर्छ भने म भात खान्न भन्ने, मेरो त्यो मित्र चाहिँ मासु खाएन भनेदेखि म भात खान्न भन्ने। यसरी चाहिँ निकै समय चाहिँ भएपछि मैले मेरो जिद्दी नछोड्ने, उसले उसको जिद्दी नछोड्ने, अन्त भात खाने कुरै भएन त्यहाँ चाहिँ त। अब त्यो चाहिँ अगाडि थाल छ, त्यो भातलाई छोडेर हिँड्नु पनि हुँदैन, त्यो पनि अपमान हुन्छ त्यो चाहिँ। अनि बडा समस्या पर्यो त्यहाँ चाहिँ नि। म कुनै पनि हालतमा मासु खाने अवस्थामा छैन, मैले चाहिँ त्यसरी पुराको पुरा सङ्कल्प गरिसकेको छु मासु खाँदै खान्न भनेर चाहिँ। तर त्यो मित्र चाहिँ उसले मासु खान छोडेको छैन, हामी गुरु सँगसँगै जान्छौँ, तर उसले मासु खान छोडेको छैन। अब जबरजस्ती मलाई खुवाउनु खोज्छ उसले चाहिँ नि, किनकि उसले खाने भएको हुनाले मलाई पनि खुवाउनु खोजेको हो कि या मेरो परीक्षा लिन खोजेको हो कि। तर त्यो मान्छे चाहिँ एकदम चलाक, एकदम चलाक, असाध्यै चतुर त्यस्तो चाहिँ नि त्यो चाहिँ, किनकि ब्राह्मण कुलमा जन्मेको चाहिँ बच्चाहरू सानैबाट निकै चतुर र चलाक हुन्छन् उनीहरू चाहिँ नि। यो हामीले देखेको भोगेकै कुरा हो यो चाहिँ नि। अनि निकै समय बितिसकेपछि अनि बल्ल चाहिँ नि उनको श्रीमती आइन्, आएर चाहिँ यो के को चाहिँ यस्तो रडाएको यो चाहिँ अनि खान्न भनेपछि नखाए भइहाल्यो नि त नि भनेर त्यो मासुको कचौरा चाहिँ नि फिर्ता लिएर गइन् तिनले चाहिँ। फिर्ता लिएर गएपछि अनि ल अब चाहिँ खान्छु है भनेर मैले खान सुरु गरेँ। मैले खान सुरु गरेपछि उसले पनि खायो। यस्तै यस्तै चाहिँ नि त्यो जुवा खेल्नको लागि चाहिँ नि अब त्यहाँ चाहिँ नि जस्तो बिहान र बेलुकी चाहिँ काम गर्ने, एकदम त्यो घाम चर्को हुन्थ्यो, दिउँसो चाहिँ आराम गर्नु पर्थ्यो। अन्त त्यो आरामको समय चाहिँ नि त्यो अधिकांश चाहिँ ती अब त्यहाँ व्यापारी होस् कि खेती गर्ने होस् कि सबै किसानहरू दिउँसो आराम गरिरहेको हुन्छ, अनि तास खेलेर समय बिताउने। अनि यति जोड गर्ने, यति जोड गर्ने। अनि मैले चाहिँ नि अब यहाँ बस्यो भने चाहिँ यिनीहरूले सिकाइहाल्छन्, म चाहिँ तास चाहिँ सिक्दै सिक्दिनँ म भनेर चाहिँ मैले सोचेको छु। अनि त्यसबाट कसरी बच्ने त भन्दाखेरिमा अनि सुत्दिने बरु चाहिँ खाना खायो, खाएर चाहिँ नि बस चाहिँ आफ्नो चाहिँ माथि चाहिँ स्यानमा गयो, मस्त सुत्दिने। सुतेपछि त अब त्यहाँ तासको खेलेको नजिकै गएन भनेदेखि त त्यो तासै सिक्दै सिकेन भने त तास खेल्ने भन्ने कुरै आएन। त्यसबाट त्यसरी बचेँ म चाहिँ, त्यसबाट बचेँ। अनि रक्सी खानको लागि चाहिँ त्यस्तै चाहिँ नि एकजना चाहिँ त यति जोड गर्यो, यति जोड गर्यो, यति जोड गर्यो कि ऊ रक्सी नभई नहुने उसलाई चाहिँ आफ्नै समानको चाहिँ साथी हो त्यो चाहिँ। उसले भन्थ्यो मलाई चाहिँ, हेर पुरन, तिमी चाहिँ जिउँदै नर्कमा गयो, तिमी चाहिँ नर्कमा गयो तिमी चाहिँ भन्थ्यो उसले मलाई चाहिँ। किनकि म विवाह पनि नगर्ने, अब केटीहरूसँग रोमान्स गरेर पनि नहिँड्ने, जाँड रक्सी मासु जुवा पनि नखेल्ने। अनि अब ऊ त्यो साथी त जुवा पनि खेल्ने, अब ए ऊ त जे पनि गर्ने, जाँड रक्सी मासु यहाँ उहाँ सबका सब चाहिँ गर्ने। ऊ चाहिँ जुवा, उसको जुवा खेल्ने नै उसको चाहिँ जुवा खेलेर चाहिँ नि जीविका चलाउने जस्तो खालको चाहिँ उसको चाहिँ त्यस्तो चाहिँ कर्म गर्थ्यो ऊ चाहिँ। अनि यति जोड गर्यो, तँलाई म मान्छे बनाउँछु, त एकदम चाहिँ मान्छे भइनस् त बिग्री नरकमा गइस्, त जिउँदै नरकमा गइस्, रक्सी खानै पर्छ तँलाई, आज म रक्सी नखाई छोड्दै छोड्दिनँ, खुवाएरै छाड्छु म चाहिँ, किनकि त बर्बाद भइस्, तैँले त मेरो जीवनलाई यस्तो युवा अवस्थामा यस्तो राम्रो शरीर छ, यस्तो राम्रो चाहिँ नपुग्दो केही छैन, त त नर्कमै गइस् भनेर मलाई चाहिँ सिकाउनुलाई यति मरिहत्ते गर्यो, मरिहत्ते, तर खाँदै खाइनँ मैले। अब हामीहरू नेवारहरूमा चाहिँ नि हामीहरूको त सगुन भनेर चाहिँ अन्डा र चाहिँ माछा र रक्सी खानै पर्छ। मैले खान छोडिदिएको थिएँ। मेरो परिवारले पनि मेरो त्यो सगुनको ठाउँमा चाहिँ नि माछाको ठाउँमा चाहिँ नि कुनै फलफुल, रक्सीको ठाउँमा चाहिँ दही या दुध ल्याएर दिन्थे, मलाई दिने गर्थ्यो यसरी चाहिँ। अब यसरी कसरी कति दिन बच्ने त, अब कति दिन बच्ने यसरी चाहिँ नि, यति जबरजस्ती गर्ने, यति जबरजस्ती गर्ने। अनि त्यसबाट चाहिँ बच्नको लागि चाहिँ म गाउँ छोडेर म काठमाडौँ आएँ म चाहिँ, किनकि त्यो सङ्गत यदि म सङ्गतमा रहेँ भनेदेखि मलाई तिनीहरूले उनीहरू जस्तै रक्सी खाने, उनीहरू जस्तै तास जुवा खेल्ने, उनीहरू जस्तै चाहिँ नि माछा मासुहरू खाने, त्यस्तो यिनीहरूले बनाउँछन् बनाउँछन् भनेर त्यो आफ्नो सम्पूर्ण सुविधाहरू आफ्नै बाउआमाको काखमा बसेर गुरुको पनि साथमा रहेर बडा रमाइलो एकदम एकदम चाहिँ नि एउटा राम्रो चाहिँ नि मेरो चाहिँ नि पैसा पनि कमाउँथेँ मैले चाहिँ नि, व्यापार गर्थेँ मैले चाहिँ, पैसा पनि राम्रै कमाउँथेँ। ऊ जमानामा 150 रुपियाँ दिनको कमाउँथेँ मैले चाहिँ। त्यतिखेर चाहिँ नि एउटा तेलको व्यापार गर्थेँ मैले। त्यो 150 रुपियाँ कमाउनु भनेको त्यतिखेरको 150 रुपियाँ त अहिलेको त 4-5 हजारले पनि चाहिँ पुग्दैन चाहिँ। त्यो सबै राम्रो हुँदाहुँदै पनि अनि मैले चाहिँ नि त्यो गाउँ छोडेँ। गाउँ छोडेर अनि स्वयम्भूतिर चाहिँ केही समय बसियो, बागबजारमा पनि त्यहाँ केही समय बसियो। अनि पशुपति चाहिँ नि म 42 सालमा आएको यहाँ चाहिँ। यहाँ आएर अनि यहाँ चाहिँ नि अब मित्रहरू भेट भयो। अनि उनीहरूसँग चाहिँ नि म त योग गर्ने मान्छे, एकदम चाहिँ नि योगी मान्छे। अब यहाँ ती मेरा मित्रहरू चाहिँ नि यो भौतिक दर्शन पढेका यी मित्रहरू चाहिँ नि एउटा होटेलमा भेट हुन्थ्यो। होटेलमा चिया खान जान्थेँ, चिया चाहिँ छोडेको थिइनँ मैले। 42 सालमा पनि चुरोट र चिया चाहिँ छोडेको थिइनँ मैले चाहिँ। त्यो चुरोट र चिया खानलाई चाहिँ त्यो होटेलमै पुग्नु पर्थ्यो, त्यो गौशालाको होटेलमा चाहिँ पुग्नु पर्थ्यो। अनि अब उनीहरूलाई चाहिँ नि थाहा छैन पाप भनेको के हो, पुण्य भनेको के हो। अनि उनीहरू लुकी लुकी मसँग प्रश्न गर्ने, अन्त सोध्ने, अन्त म चाहिँ बताउने। गर्दा गर्दै गर्दा गर्दै हामीले एउटा संस्था खोल्यौँ। पहिला 2 जना थियौँ, गर्दा गर्दै 3 जना भयौँ, 3 जनाबाट 5 जना भयौँ, 5 जनाबाट चाहिँ 9 जना भयौँ, पछि 12-13 जना भयौँ। अनि हामीले 50 सालतिर एउटा सत्यप्रकाश परिषद भन्ने त्यो हामीले संस्थाको एउटा दर्ता गऱ्यौँ हामीले चाहिँ। र नियमित चाहिँ शनिबार शनिबार चाहिँ हामीले विचार गोष्ठी गर्न थाल्यौँ हामीले चाहिँ। दर्शन र सोचसँग सम्बन्धित भन्ने एउटा संस्था थियो, त्यहाँ हरेक दर्शनहरूको चाहिँ त्यहाँनिर छलफल हुन्थ्यो त्यहाँ चाहिँ हरेक चाहिँ शनिबार। अनि एक दिन चाहिँ त्यहाँ सबै मेरा ती मित्रहरू चाहिँ उनीहरू शिक्षक, उनीहरू चाहिँ गाउँबाट आएका। पहिला पहिला त्यतिखेर त अब चाहिँ गाउँतिर कलेजहरू नै हुँदैन थियो। कलेज पढ्नको लागि चाहिँ काठमाडौँ आउनै पर्थ्यो सबै नेपालीहरूलाई चाहिँ। अनि त्यही क्रममा चाहिँ ती 10-12 जना 12-13 जना सबै शिक्षकै शिक्षक उनीहरू चाहिँ, एउटा म मात्रै शिक्षक नभएको चाहिँ। अनि उनीहरूले मलाई प्रश्न गर्थे, होइन हामी त गाउँबाट यहाँ पढ्न भनेर आएको, तपाईँ त हामी त यहाँ पढ्छौँ पनि, अनि पढायो अनि पढ्ने, पढाउनु गयो पैसा आउँछ, अनि त्यो पैसाले पढ्न गयो। यसरी चाहिँ हामीले चाहिँ यहाँ जीविकोपार्जन गरिरहेका छौँ र शिक्षा पनि हासिल गरिरहेका छौँ, उच्च शिक्षा। तपाईँ त पढेको पनि देखिँदैन, पढाएको पनि देखिँदैन भनेर सोध्थे तिनीहरूले चाहिँ, भन्थे मलाई चाहिँ। अनि मैले त्यो बेलामा भन्थेँ उनीहरूलाई चाहिँ, हेर्नुहोस् तपाईँहरू चाहिँ नि गाउँबाट पढ्नु आउनुभएको यहाँ काठमाडौँमा, तपाईँको र मेरो मिल्दैन यहाँ चाहिँ। किनभने तपाईँहरू चाहिँ गाउँबाट काठमाडौँमा पढ्नु आउनुभएको, म पनि पढ्न आएको हो, म पनि पढ्नै आएको हो, तर तपाईँहरूको पढाइ र मेरो पढाइ चाहिँ फरक हुन्छ। तपाईँहरू काठमाडौँमा पढ्न आउनुभएको, म चाहिँ काठमाडौँलाई पढ्न आएको भन्थेँ। म चाहिँ काठमाडौँलाई नै पढ्ने। अब मेरा मित्रहरू चाहिँ नि काठमाडौँमा पढ्न आएका उनीहरू चाहिँ त्यतिखेर चाहिँ उनीहरूले हाँसीमा उडाइदिए त्यो कुरालाई चाहिँ नि, उनीहरूले बुझे या बुझेन, त्यसलाई बुझ्ने कोसिस गरे या गरेनन्, तर मैले चाहिँ उनीहरूलाई साँचो कुरा भनेको मैले चाहिँ, किनकि म त त्यो गाउँमा सबै कुरो भएर पनि सबै कुरो छोडेर चाहिँ नि सबभन्दा त मैले गुरुलाई छोड्नु त्योभन्दा ठुलो मेरो लागि अहोभाग्यहरू केही पनि थिएन मलाई चाहिँ। तर गुरुभन्दा पनि अझ चाहिँ ठुलो चाहिँ यहाँ त्यो समाजले, त्यो परिवेशले, यदि म त्यही गाउँमा भएको भएदेखि चाहिँ नि, त्यहीँ भएको भएदेखि ती मेरा मित्रहरूले चाहिँ मलाई कुनै पनि हालतले मलाई चाहिँ रक्सी खाने, चुरोट बिडी खाने, एकदमसँग चाहिँ नि तास खेल्ने, माछा मासु खाने त्यो बनाएरै छाड्थ्यो, त्यो बनाउँथ्यो मलाई चाहिँ त्यो। त्यसकारण अब गुरुको शिक्षा त आफूसँग छँदैछ, अब पुस्तकहरू पनि पढिन्छ, त्यसकारण चाहिँ नि गुरुसँग पछि चाहिँ नि फेरि चाहिँ नि भेट गर्न सकिन्छ। तर यो चाहिँ नि जुन चाहिँ नि समाजबाट चाहिँ नि जुन किसिमको चाहिँ नि मलाई शिक्षा दिन्छन् यिनीहरूले, यसबाट म बचिनँ भनेदेखि चाहिँ नि अब म गुरुले भनेको जस्तै चाहिँ म बन्न सक्दिनँ भनेर अनि त्यो गाउँलाई मैले परित्याग गरेर चाहिँ काठमाडौँ आएको। म काठमाडौँमा केही व्यवसायहरू गर्थेँ मैले चाहिँ, व्यापारहरू गर्थेँ मैले चाहिँ, जो जीविका राम्रोसँग चलिरहेको थियो, चल्थ्यो। म स्कुल जान्न थिएँ, कलेज जान्न थिएँ म, तर मेरो चाहिँ नि पढाइ भनेको मैले काठमाडौँलाई पढ्ने मेरो चाहिँ त्यो चाहिँ नि काठमाडौँमा आएपछि त्यहाँ मेरा मित्रहरूलाई पढ्थेँ, काठमाडौँमा आएपछि त्यहाँको समाजलाई पढ्थेँ, काठमाडौँमा आएपछि त्यहाँको चाहिँ वातावरण रीतिरिवाजलाई पढ्थेँ मैले चाहिँ। भन्नुको अर्थ र अभिप्राय चाहिँ नि यहाँ 34 नम्बरको सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ, एउटा चाहिँ आफूले नै चाहिँ नि कर्म गर्ने, किनकि संस्कारले अघिल्लो अघिल्लो जन्मबाट या बितेको समयमा आफूले जस्तो कर्म गरेको छ त्यो कर्म बाध्य भएर गराउँछ, गराएरै छाड्छ, गराएरै छाड्छ, भाग र भोग भनिन्छ। अघिल्लो जन्ममा चाहिँ जुन चाहिँ आफूले भाग्य बनाएको छ त्यो भाग्यले अहिलेको जन्ममा भोगाएरै छाड्छ, भोगाएरै छाड्छ। त कतिपयले भन्छन् मेरा छोराछोरीले साह्रै दुःख दिए, साह्रै दुःख दिए भनेर भन्छन्। त्यो दुःख दिएको होइन नि। अघिल्लो जन्ममा अर्काको जब ऋण खान्छ त्यो ऋण तिरेन भनेदेखि चाहिँ नि अनि त्यो ऋणलाई चाहिँ वसुली गर्नुलाई चाहिँ नि त्यो छोराछोरी भएर जन्मिन्छ अरे के। अनि त्यो छोराछोरीले त्यो बाउ आमालाई यस्तो दुःख दिन्छ, यस्तो दुःख दिन्छ, यस्तो दुःख दिन्छ, किनकि त्यो ऋण चाहिँ नि उसले खाएको थियो, त्यो ऋण तिराउनलाई चाहिँ त्यस्तो चाहिँ नि गर्छ अरे भनेर चाहिँ नि हामीले गुरुहरू पण्डितहरू यसरी वर्णन गर्नुहुन्थ्यो त्यो चाहिँ। त त्यसरी चाहिँ नि आफूले त एउटा अघिल्लो जन्मको अगाडि समय बितेको अवस्थामा गरेको कर्मले चाहिँ नि अहिले कर्म गर्नु बाध्य छ, एउटा त्यो छँदैछ। अनि अर्को चाहिँ नि समाजले, परिवेशले, परिस्थितिले, समस्याले, विविध प्रकारको आवश्यकताले चाहिँ नि हामीलाई चाहिँ नि त्यो यम र नियमको विपरीत चाहिँ नि कर्म गर्नु बाध्य गराउँछ, बाध्य गराउँछ। यो दुई प्रकारको चाहिँ नि, तीन प्रकारको चाहिँ यहाँ चाहिँ नि ऋषि पतञ्जलिमा एउटा चाहिँ आफैले गरेको त्यो चाहिँ नि यम नियमको विपरीत कर्म, अर्को चाहिँ नि त्यो परिवेश र त्यो समाज, त्यो मित्रहरू, त्यो साथीहरूले चाहिँ नि अनि जबरजस्ती जबरजस्ती चाहिँ नि त्यो यम र नियमको विपरीत चाहिँ नि कर्म गर्ने प्रेरणा दिने चाहिँ नि। मलाई सबैभन्दा ठुलो चाहिँ चोट चाहिँ त्यतिखेर लाग्यो, त्यो जो योगमा लागेकै छैनन्, अध्यात्मको चाहिँ एउटा क पनि पढेको छैन, गुरुको चाहिँ कुनै पनि चाहिँ शिक्षा र गुरुको कुनै पनि चाहिँ जुन चाहिँ शिक्षा र ज्ञानलाई चाहिँ बुझेकै छैनन्, उनीहरूले चाहिँ आफू जस्तै बनाउन खोज्न त एकदम स्वाभाविक थियो। त्यसलाई मैले त्यति असहज मानेको थिइनँ मैले, किन उनीहरूले जो बुझेका छन्, उनीहरूले जो जानेको छ त्यही गर्ने त हो नि। तर गुरु सँगसँगै जाने एकजना मित्रले चाहिँ जब मलाई असाध्यै जबरजस्ती चाहिँ मासु खुवाउन खोज्यो, त्यसपछि चाहिँ अब मैले बुझेँ कि अब यहाँ चाहिँ बस्नु हुँदैन, यहाँ बसेँ भनेदेखि चाहिँ नि अब मलाई चाहिँ यिनीहरूले मासु खुवाएरै छाड्छन्, रक्सी पनि खुवाएरै छाड्छन्, जुवाडे बनाउँछन्, जडिया बनाउँछन्, अब चाहिँ नि एकदमसँग चाहिँ मांसाहारी बनाउँछन् यिनीहरूले चाहिँ भनेर अनि मैले चाहिँ नि त्यो गाउँ छोडेर अनि काठमाडौँ आएर काठमाडौँको चाहिँ त्यो समाजलाई पढ्न थालेँ मैले चाहिँ, र पढाउन पनि थालेँ मैले चाहिँ बिस्तारै बिस्तारै। जो चाहिँ नि अझ त्यो स्वयम्भूतिर चाहिँ बसेँ केही वर्ष म त्यहाँ चाहिँ, आफूलाई चिया नभई नहुने, चिया खानै पर्ने, एउटा होटल नपाउने, त्यहाँ रक्सी र मासु नभएको होटलै नपाउने। अनि स्वयम्भूमा बसेर म त्यो नरदेवीमा एउटा चाहिँ ब्राह्मणले खोलेको चिया पसल थियो, त्यहाँ आएर चिया खान्थेँ म चाहिँ। त्यस्तो किसिमको चाहिँ त्यतिखेर समाज थियो त्यतिखेर चाहिँ। अनि त्यो मुख जस्तो चाहिँ नि कुनै समयमा चाहिँ नि एकदम चोखो नितो खानु पर्यो भनेदेखि चाहिँ नि त्यो मारवाडी सेवा समितिले खोलेको चाहिँ नि त्यहाँ गएर चाहिँ नि खाना खान्थेँ मैले चाहिँ नि। एउटा पनि शाकाहारी पसल, शाकाहारी होटल भन्ने नै थिएन काठमाडौँमा चाहिँ नि। त्यस्तो किसिमको चाहिँ समाज थियो। र मैले चाहिँ बिस्तारै बिस्तारै आफ्नै मित्रहरू, आफ्नै साथीहरूलाई चाहिँ नि अनि मैले शाकाहारी भनेको यस्तो हो, मांसाहारी भनेको यस्तो हो, पाप भनेको यस्तो हो, पुण्य भनेको यस्तो हो भनेर म बुझाउने कोसिस गर्थेँ म चाहिँ। र यसको चाहिँ नि अर्थ र अभिप्राय हो, यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, एउटा चाहिँ नि आफैले नै अघिल्लो जन्मको प्रारब्धको कारणले चाहिँ नि गरिरहेको कर्मको कारणले चाहिँ नि यम र नियम चाहिँ नि को विपरीत चाहिँ नि हामीले ब्रह्म सत्य जगत मिथ्याको ठिक विपरीत चाहिँ नि हामीले यहाँ कर्म गर्न बाध्य छौँ, प्रेरित छौँ हामी चाहिँ नि भने अर्को चाहिँ नि समाजले दिँदैन, परिवेशले दिँदैन। अब यस्तो गाह्रो भने नि अब त्यो माछा मासु रक्सी नभएको, अब आफूलाई चिया नभई नहुने, चिया खानै पर्ने होटलमा गएर चाहिँ नि एउटा होटल पनि छैन त्यहाँ चाहिँ नि माछा मासु र रक्सी नभएको चाहिँ। अनि बडा मुस्किलले चाहिँ निकै टाढा टाढा पुगेर, साइकल हुन्थ्यो मेरो मसँग, त्यो साइकल लिएर निकै टाढा पुगेर चाहिँ नि एउटा दुईवटा चाहिँ रेस्टुरेन्टहरू हुन्थ्यो जहाँ मासुहरू हुँदैन थियो, रक्सी हुँदैन थियो। त्यो चाहिँ नि शुद्ध चाहिँ नि तरकारी चाहिँ नि असाध्यै मनपर्ने त्यो बेलामा चाहिँ चिया धेरै खाने भएको हुनाले चाहिँ म कहिले त कलङ्कली कलङ्की, कहिले टेकु, कहिले चाहिँ नि यो त्रिपुरेश्वर आइपुग्थेँ। त्यहाँ एउटा रेस्टुरेन्ट थियो शुद्ध चाहिँ नि, त्यहाँ माछा मासु बिनाको चाहिँ नि पशुपतिमा बसेर त्यहाँ त्रिपुरेश्वरमा आएर चाहिँ नि त्यहाँ चिया र तरकारी खाएर चाहिँ नि म जान्थेँ म चाहिँ। त्यस्तो गाह्रो थियो त्यतिखेर चाहिँ नि। भने अब यो चाहिँ नि हामीलाई यसरी चाहिँ नि एउटा चाहिँ आफूले नै अघिल्लो जन्मको चाहिँ नि भाग र भोग अर्थात् प्रारब्धले चाहिँ नि त्यो यम र नियमको ठिक विपरीत कर्म गर्नलाई प्रेरित दिने, आफूले कर्म गर्ने। अर्को चाहिँ नि समाज र परिवेशले, परिस्थितिले गर्न बाध्य गराइदिने, बाध्य गराइदिने। अनि तेस्रो चाहिँ नि हो, तेस्रो चाहिँ नि अर्काले गरेको देखेर अनि त्यस्तो गर्ने इच्छा जाग्ने। जस्तो उदाहरणको लागि चाहिँ नि एउटा कुनै मान्छेले अनैतिक तौरबाट चाहिँ नि अर्कालाई मारेर, ठगेर, ढाँटेर चाहिँ नि ऊ एकदम सम्पन्न, ऊ ठुलो, अब त्यो चाहिँ नि भ्रष्टाचारीहरू चाहिँ नि उनी मन्त्री बनेका छन्। ती भ्रष्टाचारीहरू उनीहरूकै ठुला ठुला चाहिँ बिल्डिङहरू छ, महल छ। ती भ्रष्टाचारीहरू चाहिँ नि उनीहरू महँगा महँगा कार चढेका छन्, महँगा महँगा चाहिँ नि राम्रा राम्रा चाहिँ फेसन लगाएर हिँडेका छन्। अब त्यसले चाहिँ नि पनि चाहिँ नि यम र नियमको विपरीत चाहिँ नि कर्म गर्न बाध्य गराइदिँदो रहेछ। र यो तीन प्रकारको जुन कर्म चाहिँ नि हामीले समाजमा, यो जुन समाजलाई हामी समाज भन्छौँ, त्यो समाजले चाहिँ नि मानिसलाई चाहिँ नि यस्तोसँग चाहिँ नि पतन गर्ने चाहिँ नि त्यस्तो किसिमको हामीलाई कर्म गर्नु प्रेरित गराउँदो रहेछ। यसको चित्रण यसरी गर्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ तीन प्रकारको कर्मको यसरी चाहिँ नि वर्णन गर्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। अब यो तीन प्रकारको कर्मलाई गराउनेवाला, प्रेरणा दिनेवाला हो त्यो माया। अब यसलाई हामी खोज्दै गयौँ, खोज्दै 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 हामीले यसको दर्शन भित्र चाहिँ भित्र भित्र चाहिँ हामी खोज्दै गयौँ भनेदेखि अब त्यहाँ हामीले चाहिँ के बुझिन्छ भनेदेखि चाहिँ यो माया, यो प्रकृति। अब म जस्तै सबै चाहिँ यहाँ माछा मासु नखाने, जाँड रक्सी नखाने, त्यो जुवा तासहरू चाहिँ त्यो मनोरञ्जन नगर्ने, त्यस्तो अधिकांश त्यस्तो मान्छे भयो भने त यो प्रकृति चल्दैन नि त। यो जन्म मरण अब विवाह नगरिकन नबस्ने, म लामोभन्दा लामो समयसम्म अविवाहित भएर ब्रह्मचर्य भएर बसेको मान्छे म चाहिँ। अब यस्तो चाहिँ नि किसिमले त प्रकृति कसरी चल्छ त? अनि प्रकृतिले मायाले चाहिँ नि यस्तो भ्रमित गराइदिँदो रहेछ मान्छेलाई कि चाहिँ नि त्यो जाँड रक्सी खाने, किनकि त्यो विवाहको त्यो दलदलमा फस्नको लागि चाहिँ नि, त्यो माया जालमा फस्नको लागि चाहिँ नि त्यो जाँड रक्सी माछा मासु खानै पर्दो रहेछ, खानै पर्दो रहेछ। अनि मात्रै चाहिँ त्यो अन्धा भएर भ्रष्टाचार गर्नु पर्यो, किनकि एउटा परिवार बनाउनु पर्यो भनेदेखि त्यो परिवारले चाहिँ अब चाहिँ उनीहरूले भने जस्तो समाजले जे जो चाहिँ गर्छन् त्यस्तो गराउनै पर्ने हुन्छ। अब सामान्य चाहिँ त्यो कमाइले त पुग्दैन त्यो भने यसरी चाहिँ त्यो प्रकृति र मायाले मान्छेलाई फसाइदिँदो रहेछ, यस्तो जालमा फसाइदिने। अनि त बस जन्मियो मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो, यो क्रम त चलेको चले चलेको चले चलेको चले चाहिँ यो स्थिति चाहिँ नि दोहोरिरहनुको कारण चाहिँ। अनि यसैलाई ऋषि पातञ्जली भन्नुहुन्छ कि यो तीन प्रकारको कर्मप्रति सचेत भएन भनेदेखि चाहिँ नि अब योग गरेर पनि उसले योग गर्न सक्दैन र ठिक योग हुँदैन, उसले चाहिँ नि गर्नै सक्दैन त्यो चाहिँ। त यो आफूले एकदम यो बुझ्नु जरुरी छ कि पहिलो त जुन चाहिँ नि कर्म मैले अहिले गरिरहेको छु त्यो मेरो चाहिँ नि अघिल्लो जन्मको भाग र भोग र मेरो चाहिँ नि भाग्य भनिन्छ, यसलाई चाहिँ प्रारब्ध भनिन्छ, यसलाई चाहिँ नि भोग्नै पर्ने, भोग्नै पर्ने, भोग्नै पर्ने। त यो कुरालाई यदि बुझ्न सक्यो भनेदेखि अब हामी यो जुन चाहिँ प्रारब्धको जुन कर्म हो यसलाई चाहिँ हामीले चाहिँ नि सच्याउन सक्छौँ, हामीले चाहिँ बदल्न सक्छौँ। यसलाई हामीले चाहिँ नि पुरुषार्थद्वारा चाहिँ अघिल्लो जन्मको भाग्यले भोग्न बाध्य गराए तापनि यदि आफू यम र नियममा कट्टरतापूर्वक चाहिँ अनुशासनमा अनुशासित भएर चाहिँ यदि आफूले कर्म गर्छ भनेदेखि त्यो अघिल्लो जन्मको जुन प्रारब्ध हो त्यसलाई चाहिँ हामीले चाहिँ नि त्यो 20% चाहिँ मैले भोग्नुपर्ने छ भने मैले 19% चाहिँ मैले चाहिँ नि पुरुषार्थ गरेर बदल्न सक्नु पर्दो रहेछ र सकिँदो रहेछ भन्ने कुरा चाहिँ नि यहाँ हामीले गर्दै गएपछि थाहा पाउन सक्छौँ, यो चाहिँ थाहा पाउन सकिन्छ। र यसरी चाहिँ नि हामीहरूले त्यो कर्मलाई यसरी चाहिँ नि हामीले सुधार्न सक्यो पुरुषार्थद्वारा चाहिँ नि, पुरुषार्थद्वारा। जस्तो एउटा ज्वलन्त उदाहरण चाहिँ नि अब हामीलाई जुन संस्कार बनाइदियो, संस्कार भनेको अघिल्लो जन्मको चाहिँ नि भाग र भोग, अघिल्लो जन्ममा जुन बानी आदत संस्कार बनाइदिएको छ, अहिले शरीर मात्रै बदलिएको छ, त्यही संस्कार छ। मेरो अघिल्लो जन्मकै संस्कारले मलाई चाहिँ नि जबरजस्ती चाहिँ मलाई चाहिँ त्यो नर्क जाने बाटो, त्यो दुःख दर्द पीडा र रोगै रोगको चाहिँ सिर्जना गर्ने चाहिँ त्यो बाटो हिँडाएरै छाड्छ, हिँडाएरै छाड्छ यसले चाहिँ। त्यो यसैको लागि चाहिँ जब हामीले चाहिँ नि त्यो जुन अगाडि हामीले त्यो माइन्ड वास गर्ने भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो हिप्नोटिस, स्वसम्मोहन, आफूले आफूलाई नै सम्मोहन गर्नु छ भनेदेखि चाहिँ अब हामीले त्यो कुनै पनि जुन अहिले हामीले नराम्रो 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 यो मन्त्र जपिरहेको छौँ, अब हामीले यहाँ राम्रो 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 त्यो मन्त्र जप्नु पर्ने हुन्छ। हामीले चाहिँ यहाँ कुनै पनि त्यो राम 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 राम, राधे राधे राधे, कृष्ण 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 कृष्ण, या नारायण नारायण, या ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, या महामृत्युञ्जय मन्त्र, या गायत्री मन्त्र, यस्ता यस्ता धेरै मन्त्रहरू हामीले चाहिँ हामीलाई गुरुहरूले बताउनुहुन्छ त्यो मन्त्र जप्नको लागि चाहिँ। त योगमा चाहिँ शिव भन्नुहुन्छ लम वम रम यम हम ओम, लम वम रम यम हम ओम। लम भनेको पृथ्वी हो, वम भनेको जल हो, रम भनेको अग्नि हो, यम भनेको वायु हो, हम भनेको आकाश हो, अनि ओम भनेको चाहिँ त्यो सूक्ष्म शरीर हो। त्यो चाहिँ यो चाहिँ वास्तविक चाहिँ नि मेरो चाहिँ नि यो शरीर र यो मन बनाउनेवाला चाहिँ नि यही पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश र सूक्ष्म शरीर बनाउनेलाई चाहिँ त्यो ज्योतिर्मय प्रकाश, यसरी चाहिँ नि बनाउने हो यो चाहिँ। त्यो यसलाई चाहिँ नि अब हामीले जपेको जपै जपेको जपै जपेको चाहिँ जस्तो यहाँ एउटा त अघिल्लो जन्मको प्रारब्धले चाहिँ नि मैले कर्म गर्न बाध्य गराउँछ त्यो बानी त्यो आदत संस्कारले, भने अर्को त्यसबाट कसम बचिहाल्यो भने फेरि चाहिँ त्यो समाजले त्यो परिवेशले चाहिँ मलाई त्यही बाटो हिँडाउनलाई चाहिँ जबरजस्ती चाहिँ खोक्राएर चाहिँ त्यो बाटो हिँड्न बाध्य गराउँछ। अनि अर्को चाहिँ नि जब जसले चाहिँ नि नराम्रो नराम्रो चाहिँ नि गलत कर्म गरेको छ, भ्रष्टाचार गरेको छ, उनीहरू नै सम्मानित छन्, उनीहरू नै मन्त्री र प्रधानमन्त्री बनेका छन्, उनीहरूकै ठुला ठुला बिल्डिङ छन्, उनीहरू नै एकदमसँग चाहिँ आलिसान चाहिँ त्यो महँगा महँगा गाडी चढेर हिँडेका छन्। अब यसले पनि चाहिँ प्रेरणा दिन्छ त्यो चाहिँ नि यम र नियमको विपरीत चाहिँ बाटो हिँड्नको लागि चाहिँ। अब यी सबैलाई चाहिँ नि हामीले चाहिँ नि जित्नुको लागि एउटै उपाय छ, त्यो हामीहरूको माइन्ड वास गर्ने। मस्तिष्कलाई चाहिँ नि हामीले जुन अघिल्लो जन्मदेखि चाहिँ नि जुन हामीलाई चाहिँ नि बानी आदत र संस्कार बनाइदिएको छ, त्यसलाई चाहिँ नि बदल्नुको लागि चाहिँ नि हामीले त्यो मन्त्र जप्नै पर्छ, जप्नै पर्छ। जब हामी लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, लम लम यो मन्त्र यो शक्तिशाली माध्यम बन्छ। यो चाहिँ जुन मेरो चाहिँ मस्तिष्कमा संस्कार बनेको छ, बानी आदत बनेको छ, त्यसलाई मेटाउनको लागि चाहिँ अब त्यति सजिलो कहाँ छ र, कहाँ हुन्छ र त्यो चाहिँ यो जन्मको मात्रै हो र यो जन्मको त छँदैछ, कैयौँ असङ्ख्य जन्मबाट चाहिँ त्यो बानी आदत र संस्कार बनाएर चाहिँ नि अहिले यस्तो चाहिँ भोगी जीवन जिउन र बाध्य गराएको छ। अब यसलाई चाहिँ बदल्नको लागि चाहिँ नि त्यो मस्तिष्कलाई चाहिँ हामीले आमूल रूपान्तरण परिवर्तन गर्नलाई चाहिँ हामीले त्यो पुरा जसरी चाहिँ नि भित्रको हाम्रो टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू, नराम्रो आदत बानी संस्कारहरूलाई चाहिँ नि त्यसलाई बाहिर नफालेसम्म चाहिँ नि यसलाई षट्कर्म भनेर भन्नुहुन्छ ऋषि स्वात्माराम चाहिँ नि हठयोगमा चाहिँ नि यसलाई षट्कर्म, धौती, नेति, बस्ती, नौली, त्राटक, कपालभाती। यो षट्कर्म नगरिकन चाहिँ योग गऱ्यो भनेदेखि चाहिँ नि उसले चाहिँ जुन वास्तविक योग गर्नुपर्ने अब त्यो योग गर्न सक्दै सक्दैन, हुँदै हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन। राजयोगमा चाहिँ ऋषि पतञ्जलिले भन्नुहुन्छ यो यम र नियमको पालना गरेन भने उसले योग गरेर पनि योग गर्दैन उसले चाहिँ भनेर बताउनुहुन्छ। त हामी हठयोगमा चाहिँ जुन हामी कपालभाती गर्छौँ, हामी चाहिँ अब यो लम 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 अब स्वाधिष्ठानको वम मन्त्र, वम मन्त्र जप्दै मणिपुर अग्नितत्वको रम मन्त्र, अनाहत चक्रको यम मन्त्र, वायु तत्व, यम मन्त्र जप्दै विशुद्ध चक्रको हम मन्त्र, यो आकाश तत्व, यो ओम मन्त्र, यो चाहिँ सूक्ष्म शरीरको लागि चाहिँ यो के गरेको त, किन गरेको चाहिँ? अधिकांश चाहिँ कपालभाती गर्दाखेरिमा यहाँ खालि यसरी गराइएको हुन्छ। अब यहाँ हामीले चाहिँ ध्वनिसहितको किन गरेको त यहाँ भने त्यो ध्वनिमा मन्त्र हुन्छ, मन्त्रमा ध्वनि हुन्छ। त्यो मन्त्र र ध्वनिलाई जोडेर चाहिँ नि जब हामी कपालभाती गर्छौँ त्यसले चाहिँ हामीहरूको चाहिँ नि यो जुन अनादिकालदेखिबाट चाहिँ नि यो जुन बानी आदत र संस्कार चाहिँ नि मस्तिष्कमा जो रेकर्ड छ त्यसले चाहिँ नि हामीलाई प्रेरणा दिने गर्छ। त त्यसलाई चाहिँ नि हामीले चाहिँ नि फेर्नै पर्छ। त्यो फोहोरलाई बाहिर फाल्यो भने, त्यो फोहोरलाई बाहिर निकाल्यो भने अनि बल्ल त्यहाँ राम्रो संस्कृति अर्थात् राम्रो संस्कार, राम्रो चाहिँ बानी, राम्रो आदत चाहिँ अब त्यहाँ भर्न मिल्छ। जस्तो भित्रको शरीरको चाहिँ हामीले शारीरिक तलमा पनि त्यो कार्बनहरू, टक्सिनहरू, विषाक्त ग्यासहरू, त्यो चाहिँ नराम्रो जुन हाम्रो रगतमा निकोटिनहरू हुन्छ, अल्कोहलहरू हुन्छ, यस्ता यस्ता चाहिँ नराम्रो चाहिँ त्यो रक्तकण बनेको हुन्छ, त्यो नराम्रो चाहिँ वस्तु तत्त्व पदार्थले अब त्यसलाई बाहिर फाल्यो भने बल्ल त्यहाँ शुद्ध अक्सिजन रूपी प्राण त्यहाँ भरिन सुरु हुन्छ। त्यसो भएर हामीहरू चाहिँ नि श्वास तान्ने भने श्वास फेर्ने भनेर भन्छौँ हामी चाहिँ। हामी पिसाब फाल्ने भन्दा पिसाब फेर्ने भन्छौँ हामी चाहिँ। किन? किनकि त्यो नराम्रो संस्कार, नराम्रो बानी आदत, नराम्रो त्यो टक्सिन कार्बनहरू, विषाक्त ग्यासलाई चाहिँ नि बाहिर नफालेसम्म अझ सफा चाहिँ नि शुद्ध पवित्र असाध्यै राम्रो शक्तिशाली चाहिँ नि त्यो अक्सिजन रूपी त्यो प्राण आउनै पाउँदैन, आउनै दिँदैन, दिँदै दिँदैन, दिँदै दिँदैन। र यस्तो चाहिँ नि हामीले अब यहाँ कर्म गर्नुपर्नेछ जो लम मन्त्रले मूलाधार शुद्धिकरण, पृथ्वी शुद्धिकरण, वम मन्त्रले जल तत्व स्वाधिष्ठान शुद्धिकरण, रम मन्त्रले अग्नि तत्व मणिपुर शुद्धिकरण, यम मन्त्रले चाहिँ अनाहत चक्र वायुको शुद्धिकरण, हम मन्त्रले आकाशको शुद्धिकरण, विशुद्ध चक्रको शुद्धिकरण। यसरी चाहिँ अब हामीले नियमित र निरन्तर यसको चाहिँ हामीले अभ्यास र प्रयास गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो भने अब त्यसपछि चाहिँ हामीले आफै महसुस गर्न सक्छौँ रूपान्तरण र परिवर्तनको त्यो जो चाहिँ ब्रह्म सत्य जगत मिथ्या, अर्थात् चाहिँ त्यो जुन चाहिँ अष्टाङ्ग योगको चाहिँ ऋषि पतञ्जलिले बताउनु भएको यम नियम आसन, यसले हामीले प्रष्टसँग बुझ्न सक्ने बन्न सक्छौँ। किनकि हाम्रो मस्तिष्क पुरा अब हामीले जुन माइन्ड वास भनिन्छ अङ्ग्रेजीमा चाहिँ अहिलेको चलेको विशेष भाषामा, त्यो मस्तिष्कमा भएको चाहिँ त्यो फोहोरलाई चाहिँ हटाएर हामीले नयाँ चाहिँ मस्तिष्कको निर्माण र विकास गर्नु छ, जसले चाहिँ बल्ल त्यो यम नियम आदि चाहिँ राम्रो उसले चाहिँ कर्म गर्न चाहिँ सक्ने सामर्थ्यवान बन्छ। हस्त आज बिदा हौँ, यसको अभ्यास गरौँ हामी। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।